आजको जुन यो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ कस्तो कार्यक्रम भन्दाखेरि चाहिँ एक आज गुरु पद्मसम्भवको मासिक दशमीको कार्यक्रम पनि भइरहेको छ। साथसाथै विभिन्न क्षेत्रमा कति दुःखको कार्य यो घटना भइरहेको छन्। अनि आज यो रेनी सिजन भनौँ, अनि यो वर्षाको कारणले कति घटनाहरू भइरहेको छन्। ती दिवंगतहरूले पनि विश्वकै प्राणीले चाहिँ मुक्ति पाउन् भन्ने हेतुले पनि आज सबैजना यहाँनिर आफ्नो आफ्नो अभिभार लिएर अनि जिम्मेवारी लिएर आध्यात्मिक कार्यक्रममा यहाँनिर सहभागी भइरहेको छ। साथसाथै आजको यो मूल कार्यक्रममा उहाँहरूको आफ्नो कार्यक्रम पनि लिएर आउनुभएको छ। त्यो हो दिवंगतको कार्यक्रम, जसमा निगालेबाट आउनुभएको छन्। त्यसरी नै प्रताप गाउँबाट पनि आउनुभएको छन्। अनि हाम्रा प्रताप गाउँबाट आउनुहुने हाम्रा के भयो, सबै प्राणीको निम्ति मानी अनि जप गुरु रिम्पोछेको कार्यक्रममा सहभागी भएर अनि ती प्राणीहरूले सुख हासिल गरोस् भन्ने हेतुले नै आज यहाँनिर यो आज छोटो एउटा कार्यक्रम हामी यहाँनिर राखेको छौँ। र आगामी जुन छ 10 अगस्तको दिन यहाँनिर यो एउटा पवित्र स्थल गुम्बा, धर सेरापचोलिङ मानी गुम्बा चाहिँ छ, यो एउटा जातिसँग असम्बन्धित भएको कारणले गर्दा प्राणी कल्याणको निम्ति एउटा जसलाई जस जस प्राणीहरूमा जस रोग लागिरहेको छन्, जन्म, मृत्यु, रोग र यो विभिन्न जुन छ, यो चिजलाई निवारण गराउनुको निम्ति र सबैको आफ्नो जाति, संस्कार, संस्कृति, वेशभूषालाई पनि जोगाड गराउनुको निम्ति सब विभिन्न समुदायमा यो 10 तारिकको कार्य भए राम्रो हुनेछन्। र कस्तो भन्दाखेरि चाहिँ जस्तै गुरुङले आफ्नो एउटा मूल भनौँ, उहाँको महान एउटा बर्थडे पनि भएकोले गर्दा हिमालयन बुद्ध गुरु जयन्ती, जन्म जयन्तीको कार्यक्रम गर्नेछन्।